विश्व पर्वतारोहण क्षेत्रका गौरव कीर्तिमानी नेपाली पर्वतारोही निर्मल पुर्जा अर्थात् निम्स दाइको अन्तिम बिदाई बेलायतमा हुने भएको छ। पाकिस्तानको ब्रड पिक हिमालमा गएको विनाशकारी हिमपहिरोमा ज्यान गुमाउनुभएका निम्स दाइको शव कठिन उद्धार अभियानपछि बेस क्याम्पमा ल्याइएको छ। परिवारको निर्णयअनुसार उहाँको धार्मिक संस्कार र अन्त्येष्टि लन्डनमा गरिने भएको छ। गत साउन 14 गते पाकिस्तान स्थित ब्रड पिक आरोहणका क्रममा गएको भीषण हिमपहिरोमा निम्स दाईसहित आरोहीहरूको टोली दुर्घटनामा परेको थियो। त्यसबेला उहाँ 10 सदस्यीय अन्तर्राष्ट्रिय आरोही टोलीको नेतृत्व गरिरहनु भएको थियो। दुर्घटनापछि खोज तथा उद्धार अभियान सञ्चालन गरिए पनि प्रतिकूल मौसम, हिमपहिरोको जोखिम र अत्यन्त कठिन भूभागका कारण उद्धार कार्य निकै चुनौतीपूर्ण बनेको थियो। निर्मल पुर्जाको शव साउन 17 गते नै पहिचान गरिए पनि शव रहेको स्थान अत्यन्त जोखिमपूर्ण भएकाले तत्काल उद्धार गर्न सम्भव भएको थिएन। लामो प्रयासपछि बुधबार मात्रै विशेष उद्धार टोलीले उहाँको शव सुरक्षित रूपमा बेस क्याम्पमा ल्याउन सफल भएको हो। निर्मल पुर्जाको परिवार हाल बेलायतको लन्डनमा बसोबास गर्दै आएको छ। त्यसैले धार्मिक परम्परा, पारिवारिक अवस्था र कानूनी प्रक्रियालाई ध्यानमा राख्दै उहाँको अन्त्येष्टि लन्डनमै गरिने निर्णय गरिएको हो। बेलायतमा रहनुभएका उहाँका दाजु कमल बहादुर पुर्जाले अन्त्येष्टिपछि जन्मभूमि म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दाना तथा बाल्यकाल बिताएको चितवनमा समेत उहाँको सम्झनामा विशेष कार्यक्रम आयोजना गरिने जानकारी दिनुभएको छ। उहाँले भन्नुभएको छ, भाइको सम्झनामा विश्व स्तब्ध छ। हामीले बुहारी र छोरीलाई सहज हुने गरी अन्त्येष्टिको व्यवस्था गर्नुपर्ने अवस्था छ। अन्त्येष्टिको मिति तय गर्न विभिन्न कानूनी प्रक्रिया पूरा गर्न बाँकी छ। निर्मल पुर्जाको कम्पनी इलिट एक्सपेडिसन्सले जारी गरेको विज्ञप्ति अनुसार निर्मल पुर्जासहित निमा शेर्पा, झोङवाङ र किलु शेर्पाको शव अत्यन्त कठिन उद्धार अभियानपछि सुरक्षित रूपमा ब्रड पिक बेस क्याम्पमा ल्याइएको छ। कम्पनीका अनुसार आवश्यक प्रक्रिया पूरा गरी शवहरू शुक्रबार राति वा शनिबारसम्म बेलायत पुर्याउने तयारी गरिएको छ। यद्यपि लन्डन पुगेपछि पनि पोस्टमार्टम, कानूनी कागजात र अन्य प्रशासनिक प्रक्रिया पूरा गर्न केही समय लाग्ने बताइएको छ। यस कठिन उद्धार अभियानमा पाकिस्तान सरकार, Pakistan Army, British High Commission, Gilgit Baltistan सरकार, नेपाल दूतावास तथा अल्पाइन क्लब अफ पाकिस्तान लगायत विभिन्न निकायले महत्त्वपूर्ण सहयोग गरेका थिए। म्याग्दीमा जन्मिएका निर्मल पुर्जा सन् 2003मा पोखरा स्थित ब्रिटिस क्याम्प मार्फत ब्रिटिस सेनामा भर्ती हुनुभएको थियो। पछि बेलायतको क्याट्रिक आर्मी ट्रेनिङ सेन्टरबाट सैन्य तालिम पूरा गर्दै उहाँ क्विन्स गोर्खा इन्जिनियर्समा आबद्ध हुनुभयो। सैनिक जीवनसँगै उहाँले पर्वतारोहणमा असाधारण सफलता हासिल गर्नुभयो। बेलायतको रक्षा मन्त्रालयमा माउन्टेन विशेषज्ञका रूपमा कार्यरत रहँदै उहाँले सन् 2017मा 13 जना ब्रिटिस गोर्खाको सगरमाथा आरोहण अभियानको सफल नेतृत्व गर्नुभएको थियो। निर्मल पुर्जाले अतिरिक्त अक्सिजनको प्रयोग नगरी विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14वटा हिमाल सबैभन्दा छोटो समयमा आरोहण गरेर इतिहास रच्नुभएको थियो। उहाँले केटु लगायत विश्वका कठिन हिमालहरूमा अनेकौं दुर्लभ कीर्तिमान कायम गर्नुभएको थियो। साथै उहाँको नाममा 18वटा गिनेज वर्ल्ड रेकर्ड्स दर्ता छन्। सगरमाथा आरोहणका क्रममा अर्का आरोहीको ज्यान बचाएको योगदानको सम्मानस्वरूप उहाँ बेलायती महारानीबाट MBE, Member of the Order of the British Empire सम्मान प्राप्त गर्ने पहिलो नेपाली समेत बन्नुभएको थियो। निर्मल पुर्जा केवल एक सफल पर्वतारोही मात्र होइन, नेपाली साहस, आत्मविश्वास र अठोटका विश्वव्यापी प्रतीक हुनुहुन्थ्यो। उहाँको असामयिक निधनले नेपाल मात्र होइन, विश्व पर्वतारोहण समुदायलाई गहिरो शोकमा डुबाएको छ। तर उहाँका कीर्तिमान, साहस र प्रेरणाले भावी पुस्तालाई सधैँ मार्गदर्शन गरिरहनेछन्। दिवंगत पर्वतारोही निर्मल पुर्जा निम्स दाईप्रति हार्दिक श्रद्धाञ्जली।